यहाँनिर सबसे लोकप्रिय राजाको यहाँ माथि मूर्ति देखिन्छ, यता परबाट हेर्नुपर्छ। नमस्कार साथीहरू, कहाँबाट हेरिदिन्छ? सात समुद्र सात देश सातै पारी सातै ठाउँ कहाँबाट हेरिदिन्छ कमेन्ट गरिदिनु होला। मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। म चाहिँ आज आफ्नै करेसा बारीको त नभनौँ, आफ्नै करेसा बारीमा आउने पानी बग्ने आफ्नै प्यारो न्यानो चिसो शीतल प्रकृतिले दिएको खोलाबाट भिडियो गर्दैछु साथीहरू। तपाईँ कहाँबाट हुनुहुन्छ होला एकदम कमेन्ट गरिदिनु होला साथीहरू। सात देश सात समुद्र सातै पारी कहाँबाट हुनुहुन्छ होला प्लिज है साथीहरू। आफ्नै करेसा बारीको प्रकृतिले दिएको खानेकुरा खाऊ, म चाहिँ त्यही कुरा भन्न चाहन्छु है त साथीहरू। पुरै भ्लग हेर्नु होला है त साथीहरू। यहाँ एकदम रमाइलो पाएको छ। सात समुद्र सात पारी सातै देश कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू।
एक्कासी बनेको यो प्लानमा चाहिँ हामी चाहिँ आज जाँदैछौँ कुइनेटार। कुइनेटार जाने यो चाहिँ बाटो हो। हामी चाहिँ आँप बगैँचाको बाटो सुइँ जाँदै थियौँ पाँचजना साथीहरू भएर। भन्न चाहिँ धेरै केटाहरूलाई भनेको कोही मान्नु परेन, मासलेहरू कोही मान्दैनन्, केही छैन भनेर चाहिँ यो चाहिँ न्यु इयर पार्टी मनाउन गएको खासमा चाहिँ। तर न्यु इयरको भोलिपल्टको भिडियो यो आउन चाहिँ अब कति दिन पछाडि आउँछ भन्ने कुरोको हो। सुइँ हामी चाहिँ जाँदै थियौँ, निश्चयले टक्क मेरो चाहिँ भिडियो गरिदिँदै थियो। म चाहिँ अगाडि कबिर सिंह बनेर भिडियो गरेको थिएँ होइन, के छैन त्यसको पनि क्लिप आउँछ, आएको पनि होला सायद। अब यो चाहिँ हामी जाँदैछौँ टक्कसँगले आँप बगैँचा हुँदै हुँदै बाटो, यो बाटो लगभग सबैलाई थाहा नै होला, थाहा छैन भने पनि खुँडी जाने बाटो यही हो। बाइकमा सोर पाँचजना चाहिँ चट्टसँगले जाँदाखेरि चाहिँ रमाइलो खालको मजै भएको थियो। यो चाहिँ अब निश्चयले आफ्नो थोपडा देखाउनै पर्यो, त्यही माथि ऊ चाहिँ सिनेमेटिक सबलाई समेटेर म भिडियोग्राफर the OP भन्छु भन्दै भिडियो गर्ने मान्छे हो। चाहिँ भिडियो पनि टक्क राम्रै गरिदिएको रहेछ जस्तो लाग्यो। कस्तो गरिदिएको छ भनेर तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्सिनु होला साथीहरू। हामी चाहिँ जाँदैछौँ सुइँ खुडी जाने बाटो, यो चाहिँ पिचै पिचको बाटो, अर्को पनि पिचै छ तर त्यो चाहिँ खासै राम्रो छैन। यो सबैलाई थाहा छैन भने यो बाटो चाहिँ एकदम राम्रो छ। जङ्गलबाट थोरै यो ग्याङ्ग्री खोला आउनुभन्दा अलिक अगाडि राइट साइडतिर छिरेर जाने बाटो, अनि माथि आँप बगैँचा आउने बेलामा लेफ्ट साइड छिर्ने, अनि सुइँ जाने अलिक परतिर पुगेर राइट साइड छिर्ने, त्यसपछि यो बाटो आउँछ, यो बाटो सुइँ जाने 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 माथि कच्ची बाटो आउँछ। यहाँ ठ्याक्क तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। अब यहाँबाट लेफ्ट लिने, लेफ्ट लिएपछि थोरै कच्ची छ, त्यो चाहिँ मैले हालिदिएको छुइनँ कच्ची चाहिँ। फेरि कच्ची कटेपछि पिच आउँछ, त्यसपछि राइट लिने, लेफ्ट लिने, राइट लिने, नबिर्सिनु है त साथीहरू। त्यसपछि सुइँ जाने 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 यो बाटो तपाईँहरूलाई थाहा नै छ, यो बाटो चाहिँ बबाल छ। हामी चाहिँ टक्क गफ हान्दै हान्दै भिडियो गर्दै गर्दै भ्लगमा चाहिँ खासमा कन्टेन्टकै खोजीमा गएको केटाहरूलाई जबरजस्ती गरेर जुम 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 भनेर अब के गर्नु, रेगुलर हुनै मन लाग्न थालेको छ। टक्कसँगले यति भए चाहिँ रेगुलर पनि हुन पाइन्छ भनेर हामी चाहिँ गएको हो। यो चाहिँ पिचै पिच छ, खुडी जान रमाइलो छ। बाइकमा हिँड्दै जे गरेर पनि गाडी पनि जान्छ, सङ्गम चोक हुँदै हुँदै गरेर जान्छ। हामी चाहिँ सङ्गम चोक कटिसक्यौँ साथीहरू। सङ्गम चोकबाट माथि लागिसकेको छौँ, जाँदैछौँ। यहाँ आइपुगेपछि हामीलाई खुडी नजिक आएको अनुभूति हुन्छ, किनभने देखिन्छन् पहाड पखेरा, खोला नाला, सुन्दर सुन्दर चिजहरू, जसको चाहिँ दृश्य तपाईँहरूले स्क्रिनमा पनि देखेर आँखालाई लोभित पार्न सक्नुहुन्छ। त्यो तपाईँहरूलाई थाहा भएकै हो। हरिले कस्तो बबा लिभिङ हरि भन्ने युट्युब च्यानलमा कस्तो राम्रो दृश्यहरू अवलोकन गर्न पाइन्छ भन्ने कुरा तपाईँहरूलाई पूर्ण रूपमा ज्ञान छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैको ज्ञान स्वरूप हामी जाँदैछौँ ज्ञान दिनलाई तपाईँहरूलाई। यहाँ टक्कसँगले पुग्न आँट्यो अब चाहिँ खुडी। खुडी पुग्न आँटेपछि चाहिँ तपाईँहरूलाई थाहा नै छ हामी कहाँ आउँछौँ। खुडी पुग्न आँटेपछि भनेपछि अब हामी आइपुग्न आँटेको छौँ। यहाँबाट चाहिँ टक्क टर्निङ लिएर अर्को टर्निङ काटेपछि यो चाहिँ ओह्रालो बाटो, साँघुरो बाटो, चेपारो बाटो जे भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यही बाटो आइपुग्यौँ हामी। अब यहाँबाट सर र ओह्रालो झर्नुपर्छ। तपाईँहरूलाई थाहा छैन भने भनिदिइराखेँ मैले, मेरो भिडियो हेरेर लोकेसन बुझ्दै आउँदा पनि हुन्छ। सुइँ यहाँबाट ओह्रालो झर्ने हो। यहाँबाट चाहिँ हिँड्दै आउँदै हुनुहुन्छ भने यो के भन्छ कुलाको बाटो जानु होला, त्यहाँ एक पाइले बाटोको मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ बाइकमा थियौँ, त्यही भएर टक्क गयौँ। बाइक बाटो कहीँनिर पनि तपाईँहरूले खोट लाउने ठाउँ छैन, पिचै पिच सर आउन सक्नुहुन्छ। तपाईँहरूलाई गर्मीमा गर्मी भयो भने चिसो खान आउन सक्नुहुन्छ, जाडोमा तपाईँहरूलाई घाम ताप्न मन लाग्यो भने आउन सक्नुहुन्छ। त्यही त अब त्यति त हो, त्यहाँभन्दा अन्त त के गर्न आउन सक्नुहुन्छ र? अल्छी लाग्यो भने पिकनिक खान आउन सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ, पहाड नजिकैको पहाड हेर्न आउन सक्नुहुन्छ। खुडीमा यति धेरै विशेषता छन्, तपाईँहरूलाई म भनेर भनिसक्दिनँ, देखाएर देखाइसक्दिनँ। यो चाहिँ च्याम्बर हो। यहाँ चाहिँ एक जमानामा हामी पौडी खेल्न मधुमल्लाबाट यहाँसम्म जान्थ्यौँ। तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ यो च्याम्बर कति चाहिँ फेमस थियो होला पौडी खेल्नको लागि भनेर। त्यही हो। अब हामी आइपुगिसकेको छौँ डेस्टिनेसन।
कुइनेटार।
खुडीमा के छ त विशेषता?
कुइनेटारको विशेषता भन्नुपर्दा चाहिँ केटा हो, तिमीहरूलाई म के भन्छु भने यो ओभर हिँड न हिँड,
जाउँ हिँड्दै हिँड्दै भन्दै भन्दै
हिँड्दै हिँड्दै।
यो चाहिँ ओभर तिमीहरूलाई थाहा नभएको कुरा हो। कसैलाई धेरै जसो मान्छेलाई थाहा छैन। के हो भने यहाँ माथि एक पाइले बाटो छ, यता पनि भिर उता पनि भिर छ।
तिमी त हिँड।
अब यहाँ अगाडि चाहिँ के छ भने तिमीहरूको एक पाइले बाटो छ। यो आर्मी ट्रेनिङ गर्नु पनि हुन्छ यहाँनिर। यता पनि भिर यता पनि भिर, बिचमा एकदम ब्यालेन्स गरेर हिँड्नुपर्छ, त्यस्तो बाटो छ। निहुरिँदै निहुरिँदै यस्तो आर्मी जस्तो हिँड्नुपर्छ, आर्मी हिँड्ने बाटो छ। उयो नगर न, यो पानी हो अनि यो पानी उयो गर्ने हो।
ए यो आर्मीको ट्रेनिङ हो यो?
पारीबाट हेर्दा होइन यहाँ माथि राजा रानीको उयो देखिन्छ अनुहार।
के चाहिँ?
पारीबाट हेर्दा होइन यहाँ माथि राजा रानीको उयो देखिन्छ अनुहार।
के चाहिँ? हिस्टोरिकल साइटहरू के के छ त अब?
यो चाहिँ यहाँ चाहिँ एउटा राम्रो खालको ज्ञान। यहाँनिर चाहिँ राजा रानी एकछिनमा
कहाँ छ हौ राजा रानी?
एकछिन यहाँ चाहिँ राजा रानी एक रात यो ठाउँमा आएर बसेकोले चाहिँ यहाँको लोकल मान्छेले उसको सम्झना स्वरूप यहाँ माथि राजा रानीको मूर्ति बनाएको खासमा पहाडमा, त्यो चाहिँ देखिन्छ।
ए
अलि उताबाट हेरेर म त्यो पनि देखाउँछु भिडियोमा।
कहाँनिर हो, कहाँनिर अरे?
ऊ यहाँनिर, ऊ यहाँ उताबाट चाहिँ अलिक मजाले देखिन्छ, कोरिया देखिन्छ।
भरे उता हेर्नुपर्छ न।
यो चाहिँ झर्ना हो। यहाँ चाहिँ पहिला हामी आउँदा चाहिँ बबाल खालको पानी पनि थियो। अब अहिले हिउँदमा त पानी सुकिहाल्छ होइन, अहिले चाहिँ टक्क सुकेर केटाहरू यो चाहिँ झर्ना के हो यहाँ त्यहाँ राजा रानी सम्बन्धी केही छ यो झर्नाको पनि कहानी भन्दै त यसको चाहिँ मलाई कहानी थाहा भएन। तपाईँहरूलाई थाहा छ भने प्लिज है कमेन्ट पनि गर्नु होला। यो चाहिँ झर्ना बबाल थियो। पहिले हामी आउँदा त टक्क नुहाएको थियौँ, यहीँनिर पिकनिक सिकनिक खाएको थियौँ, मस्त मासु सासु पोलेर बबाल खालको। अहिले चाहिँ सुकेछ है।
यो चाहिँ बवाल खालको
खालको भ्यू होइन पारी देखेको चाहिँ। तपाईँहरू कोही आउनुभयो भने चाहिँ टक्कसँगले परैबाट छिर्ने बाटो छ। हामी चाहिँ खोला तर्नुको अल्छीले चाहिँ यो बाटो हिँडेको खोले खोला भित्तो हेर्दै हेर्दै, तर त्यो खासमा भित्तो मात्र होइन, त्यहाँ बाटै छ है। त्यो चाहिँ अब खासमा एडभेन्चर गर्न मन हुने मान्छेलाई हाम्रो केटाहरू चाहिँ अल्छीको भाँडाहरूको एडभेन्चर गर्न अल्छी गरेर खोला तर्नको अल्छीले, चिसो पानी छुनको अल्छीले गएनन् होइन। सुमन टक्क देखेर हाँस्दै यहाँ जाउँ न भन्दै त सुमन मात्र हो जाउँ भन्ने, अरू मान्न, नत्र यो पर देखेको छ नि बाटो जस्तो, त्यो चाहिँ बबाल खालको एडभेन्चर गर्न लायकको ठाउँ हो। टक्क तपाईँहरू चाहिँ त्यही बाटो हेर्दै हेर्दै जानु, त्यहाँ धेरै थोक छ है एक्सप्लोर गर्नुको लागि।
हेलो हेलो, हामी फेरि अब घुर्ता जाँदैछौँ।
मरेको जिउँदो जसरी पकाइन्छ
मिसन सक्सेसफुल्ली फेल्ड। हाम्रो बाटो खोजेको हामीले बाटै भेटेनौँ।
किनभने सस्तो पनि राम्रो पनि
हाम्रा दुईजना साथीहरू भैयाजीहरू धीरज निश्चय अगाडि बात कर रहे हैं।
माल पनि काटेर
यो हाम्रो ठाउँ हामी घुम्न आएको, खासमा यो हेर्न आएको, यो हेर्न आएको। यस्तो इन्टरटेनमेन्ट हुन्छ नि त हल्का निश्चय। कस्तो लाग्दैछ? भन्न मन छैन भन न, भन्न मन छैन।
एउटा म चाहिँ तिमीहरू जेसुकै गर
नभए हेरेर मलाई धेरै कुरा भन्न मन थियो।
होइन ठिक।
ठिक छ इसान, इसान कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ, राम्रो लाग्दैछ,
हेर भाइ, तिमीलाई सोध्दिनँ, तिमीलाई सोध्दिनँ म। ठिक छ। अँ उता उसले ल्याएको उसले नराम्रो भन्नु त भइहाल्यो नि, गत्थम छैन छैन।
नराम्रो लागेर तिमीहरूलाई।
हामी जान्छौँ, यो अघि हामी आएकै बाटो, ढुङ्गे घारी ढुङ्गे घारी, फेरि हामी जान्छौँ यो बाटो।
अब चाहिँ हामी फर्केको यही हो। अब भ्यू लास्ट भ्यू भनेको यही हो। अब भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब यो भिडियो चाहिँ टक्क खोले खोला हिँड्नु मात्र नभनिदिनु होला, खोला वरिपरिको भ्यू हेरेर चित्त बुझाइदिनु होला। अझै राम्रो राम्रो कन्टेन्ट ल्याउने म कोसिस गर्नेछु, प्लिज है सब्सक्राइब गर्नु होला। लास्टको यो चाहिँ भनेको चिप्लेटी हो, यहाँ पनि आउनु होला तपाईँहरू आउँदा चिप्लेटी खेल्ने ठाउँ छ, त्यही हो। अब मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो कलेजको साथीहरू प्लिज सब भिडियो हेरेर केटा हो। अब यस्तै छ है, भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। Thank you. यही हो मेरो आउटरो।